नमस्कार सम्पूर्ण साथीहरूलाई, दैनिक जस्तै आज पनि म तपाईहरुलाई नेप्सेको डेली एनालाइसिसमा उपस्थित भइसकेको छु र सुरुमै तपाईहरु सबैलाई बधाई पनि दिन चाहन्छु। एउटा मार्केटले एउटा निकै पेनिक बनाएर आज एउटा राम्रो अङ्कसहित मार्केटमा वृद्धि भएको छ। लगभग 49 अङ्कले मार्केट वृद्धि भएको छ। अब यसको सङ्केत के गर्छ, के यो बढ्ने सङ्केत हो अथवा चाहिँ बेच्ने अवसर हो, के हो त भन्ने कुराहरू हामी डिटेल एनालाइसिस गर्नेछौँ, सेक्टरको पनि एनालाइसिस गर्नेछौँ र तपाईहरुले कमेन्ट गर्नुभएको हिजोको भिडियोमा त्यो कमेन्टको पनि म तपाईहरुलाई रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, निकै महत्त्वपूर्ण भिडियो आजको दिनमा हुनेछ, तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब ओभरअल पहिला मार्केटको कुराहरू हेरौँ के छ भन्दाखेरि आज मार्केट 2640मा आएर क्लोजिङ दिएको छ। लगभग 49 अङ्कले मार्केट वृद्धि छ, 1.89% मार्केट बढेको छ र मार्केट मात्रै बढेको छैन, भोल्युम पनि बढेको छ। भोल्युम लगभग 6 अर्बभन्दा माथिको भोल्युम आएको छ। लगभग एभरेज रूपमा 4 अर्बको भोल्युम आएको थियो भनेपछि मार्केट बढ्दा 6 अर्बभन्दा माथिको भोल्युम आएको छ भनेपछि भोल्युमले पनि साथ दिएको छ र मार्केट पनि बढेको छ भनेपछि एउटा राम्रो ब्रेकआउट चाहिँ मार्केटले दियो भन्न हामी सक्छौँ है। र सेक्टर अनुसार हेर्नुहुन्छ भने पनि तपाईँले सेक्टरमा लगभग सबैजसो सेक्टरहरू चाहिँ राम्रै बढेको छ है। सबैजसो सेक्टरहरू चाहिँ राम्रो बढेर गएको छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ बढ्यो, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स पनि बढ्यो। सबैभन्दा धेरै आज कुन बढ्यो? हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टर, अनि त्यस पछाडि लाइफ इन्सुरेन्स पनि बढ्यो, अनि त्यस पछाडि होटल टुरिज्म पनि बढ्यो है। सबै सेक्टरहरू आज बढेको छ, किनभने लगभग हाफ सेन्चुरीले नै मार्केट बढेको छ नि त। त्यो कारणले गर्दाखेरि सबै सेक्टरहरू बढेको छ, सबैमा चाहिँ राम्रो ग्रोथ चाहिँ देखिएको छ। त्यो मध्ये पनि सबैभन्दा धेरै बढेको भनेको लगभग हाइड्रो पावर सबैभन्दा धेरै बढ्यो, इन्भेस्टमेन्ट सेक्टर बढ्यो र होटल टुरिज्म चाहिँ सबैभन्दा धेरै बढेको देखियो। अब के रह्यो त अब कुराकानी भनेर हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। र जुन जुन साना साथीहरूले हिजो तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुभएको थियो अन्तिमसम्म साथ दिनुहोला, तपाईँको कमेन्टको रिप्लाई म गर्नेछु। र आजको भिडियोमा कमेन्ट गर्ने साथीहरूलाई भोलिको तपाईँहरूको भिडियोमा तपाईँहरूको कमेन्टको रिप्लाई गरेर त्यो स्टकको एनालाइसिस म सर्टकट एनालाइसिस तपाईँहरूलाई गर्नेछु है। जस्तो आज के बनेको छ भन्दा एउटा बुलिस माराबोजु क्यान्डल बनेको छ। 3 दिन लगभग सामान्य ग्रोथ हुन हुन रिभर्स हुन हुन खोजेको थियो। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ ट्रेन्ड रिभर्स गर्न खोज्दैछ है मार्केटले भन्ने सङ्केत चाहिँ तपाईँलाई गरिसकेको थिएँ। र लगभग मार्केटले के गर्यो त भन्दाखेरि ट्रेन्ड रिभर्स गर्यो। आज एउटा बुलिस माराबोजु क्यान्डल बनाएर 2640मा आएर क्लोजिङ दिएको छ है। एउटा पोजिटिभ माहौल चाहिँ यसले देखाएको छ। तपाईँले हेर्नुहुन्छ भने लगभग के भयो त भन्दाखेरि 20 दिनको मुभिङ एभरेजभन्दा थोरै भए पनि माथितिर आएर सस्टेन भएको छ भनेपछि यसले चाहिँ अब मार्केट पोजिटिभ हुँदैछ है भन्ने सङ्केत चाहिँ गराउँछ। सर्ट टर्म ट्रेडको लागि नेप्से अनुसार हेर्नुहुन्छ भने एउटा इन्डिकेटर, प्राइस एक्सन सबै एनालाइसिसबाट आज बाई सिग्नल जेनेरेट भएको छ है। नेप्सेलाई मात्रै आधार बनाउने हो भने नेप्सेको आधारमा हामी बाई सिग्नल चाहिँ जेनेरेट भएको छ मार्केटमा है। अब त्यस्तै अरू इन्डिकेटर बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डको थोरै माथितिर आएको छ। अब भोलि नै फेरि मिडल ब्यान्डभन्दा तल आएर क्लोजिङ नदिइकन माथि नै सस्टेन हुन्छ भने चाहिँ हामी चाहिँ त्यसमा कन्फिडेन्सका साथ बाई पोजिसन चाहिँ लिन सक्छौँ, नेप्सेलाई आधार मान्ने हो भने। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि आज ठ्याक्कै पीको लेभलमा छ 2640। मैले हिजो अस्ति पनि तपाईँलाई भनेको थिएँ नि, अब मार्केट बढ्दै जाँदा 2640मा एउटा रेजिस्टेन्स लिने, त्यस पछाडि त्योभन्दा बिचमा खासै रेजिस्टेन्स लिन सक्दैन भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। तपाईँहरूले दैनिक मेरो भिडियोहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई त्यो थाहा हुनुपर्छ। र आज 2640मा आएको छ। अब यो 2640मा आउँदा यहाँनिर केही न केही सामान्य सेलिङ चाहिँ भोलिको दिनमा आउन सक्छ है, सामान्य सेलिङ आउन सक्छ। किन भन्दाखेरि यो एउटा के हो त भन्दाखेरि सप्लाई जोन पनि हो हैन, यो एउटा सप्लाई जोन हो, प्रिभियस टप हो। त्यसलाई ब्रेक गर्नलाई चाहिँ केही एक्सर्साइज गर्न सक्छ यदि मार्केटले इन्ट्राडेमा, र त्यस पछाडि फेरि त्यसलाई नै ब्रेक गरेर माथि गयो भने चाहिँ हामी अब थप कन्फिडेन्सका साथ मार्केटमा बाई पोजिसन लिन सक्छौँ। र यो ब्रेकआउट भनेको भोल्युमसहितको ब्रेकआउट छ, त्यस कारणले हामी पोजिटिभ हुन सक्छौँ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तै म्याक्डीबाट हेर्नुहुन्छ भने पनि लगभग म्याक्डीले आज बाई सिग्नल जेनेरेट गर्यो भन्दा पनि हुन्छ, गरिसकेको छैन, लगभग गरे बराबरको भएको छ। भोलि मार्केट खोले पछाडि थोरै मात्रै इन्क्रिज हुने बित्तिकै म्याक्डीमा चाहिँ बुलिस क्रस ओभर देखिन्छ, त्यो चाहिँ बाई सिग्नल हुन्छ। र आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 40को रेमनभन्दा माथि पुगेको छ, पहिलाको लेभललाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि आरएसआईबाट पनि हामी के हुन सक्छौँ, बुलिस हुन सक्छौँ।
पोजिटिभ हुन सक्छौँ, बाई सिग्नल जेनेरेट भएको बुझ्न सक्छौँ। अब हाम्रो एनालाइसिस म तपाईँलाई देखाउँछु। त्योभन्दा पहिला म तपाईँलाई सधैँजसो यो क्लासको बारेमा थोरै जानकारी दिन्छु। हाम्रो अनलाइन क्लासको बारेमा। हाम्रो अनलाइन क्लास बेलुका 8 बजे रनिङ भइराखेको छ। अब नयाँ क्लास भोलिबाटै लगत्तै हुँदैछ, अर्को नयाँ क्लास। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो मार्केटमा, यो बुल मार्केटमा तपाईँले पनि राम्रो गर्न चाहनुहुन्छ अथवा पहिला पहिला पनि ट्रेड त गर्नुभएको थियो, खासै प्रफिट गर्न सक्नुभएको थिएन, किन्न र बेच्ने आइडिया तपाईँहरूलाई थाहा थिएन भने अब तपाईँहरूले सिक्ने बेला आएको छ। नसिकिकन यो मार्केटमा केही पनि हुँदैन। त्यस कारणले तपाईँ पनि टेक्निकल र फन्डामेन्टल एनालाइसिस हामीसँग अर्थात् मसँगै सिक्न चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँनिरबाट पनि तपाईँले यो मेरो पर्सनल फेसबुकमा गएर सङ्कल्प ढकालमा गएर तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, फलो गरेर जोडिन सक्नुहुन्छ। फर्दर क्लास अनि ट्रेडिङ ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने है त। अब त्यस पछाडि म तपाईँहरूलाई हाम्रो एनालाइसिसतिरै लाग्छु। एनालाइसिसमा मैले हिजो नै यो ड्रइङ गरेको कुरा के थियो त भन्दाखेरि मैले के भनेको थिएँ भन्दा जस्तै यो सपोर्ट थियो, पहिलाको सपोर्टलाई ब्रेकडाउन गरेर भत्काएर तल आएको थियो, आज त्यसलाई ब्रेक गरेर माथि गएको छ। यहाँबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। र अर्को फेरि एउटा रेजिस्टेन्टको ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई पनि मार्केटले के गरेको थियो, एकदमै रेजिस्टेन्ट बनाइराखेको थियो होइन, लगभग यो रेन्जलाई, त्यसलाई पनि ब्रेक गरेर माथि नै ओपनिङ र माथि नै क्लोजिङ दिएको छ। भनेपछि प्राइस एक्सनबाट पनि मार्केटमा चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट भएको देखिन सकिन्छ है। प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि मार्केटमा बाई सिग्नल जेनेरेट भएको छ। र एउटा सामान्य यो एरिया भनेको जुन अहिले आएर आज क्लोजिङ दिएको छ मार्केटले, यो एरिया एउटा केही सामान्य एउटा रेजिस्टेन्ट एरिया भएको कारणले गर्दाखेरि हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यो रेजिस्टेन्टमा केही भोलि रेजिस्टेन्ट लिगेछ, इन्ट्राडेमा केही करेक्सन देखिएछ भने पनि तपाईँले त्यसलाई खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। फेरि लास्टमा चाहिँ त्यसले के गर्न सक्छ, रिकभर गर्न सक्छ, किनभने मार्केट अहिले ट्रेन्ड रिभर्स गरिसकेको छ है। मार्केटले के भइसकेको छ, पोजिटिभ भइसकेको छ। अब भोलि यदि 2640 भन्दा माथि नै बस्छ भने डेली टाइम फ्रेममा पनि हामी हायर हाईतिर जान्छौँ है, बुलिस हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है। त्यस कारणले गर्दा ओभरअलमा हेर्दा मार्केटमा चाहिँ नेप्से इन्डेक्सलाई आधार मान्ने हो भने हामी चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट भएको छ। यहाँबाट हेर्नुहुन्छ भने पनि तपाईँले के छ त भन्दाखेरि यो रेन्जलाई 0.23 को रेन्जलाई ब्रेक गरेको छ, 0.38 मा छ। अबको तत्कालको टार्गेट भनेको हाम्रो लगभग 2700 अनि त्यस पछाडिको पहिला हाई अथवा लगभग 2770 80 को जोन चाहिँ हामीले रेजिस्टेन्ट एरियाको रूपमा चाहिँ हेर्न सक्छौँ। मार्केटमा एउटा पोजिटिभ माहौल सिर्जना भइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू पनि किन्न खोज्नु भएको छ भने मैले त यतैतिर पनि भनेको थिएँ तपाईँलाई, यी क्यान्डलहरूमै पनि थोरै रिस्क लिनुहुन्छ भने पोजिटिभ छ है, मार्केट पोजिटिभ हुँदैछ, पोजिटिभ हुँदैछ भनेर बारम्बार तपाईँहरूलाई बताइराखेको थिएँ र अन्ततोगत मार्केट पनि के भयो, पोजिटिभ भएर आएको छ है। त्यस कारणले गर्दा फेरि पनि तपाईँहरूलाई मैले बधाई पनि दिन चाहन्छु जसले यो एकदमै पेनिक सेलमा अवस्थामा एकदमै बेरिस मार्केटमा डाउन ट्रेन्ड मार्केटमा पनि आफ्नो स्टकलाई होल्ड गरेर बस्नु भएको थियो। पक्कै पनि प्रतीक्षाको फल मिठो नै हुन्छ है त। अब आज सेक्टर अनुसार एनालाइसिस गर्दा सबैभन्दा बढेको सेक्टर भनेको आज हाइड्रो पावर, होटल र इन्भेस्टमेन्ट यी सेक्टरहरूलाई चाहिँ म एनालाइसिस गर्नेछु है त। अब सुरुमा म हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्छु अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्टहरू, यहाँ थुप्रै कमेन्टहरू छ, त्यो कमेन्ट पनि म तपाईँहरूलाई एनालाइसिस गर्नेछु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा, पर्टिकुलर स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ, त्यो स्टक तपाईँले वाच लिस्टमा राख्नु भएको छ, के गरौँ भनेर सोच्नु भएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। जस्तो अब म तपाईँहरूलाई सेक्टर अनुसार हेर्दाखेरि आज सबैभन्दा धेरै बढेको सेक्टर हाइड्रो पावर सेक्टर है। हाइड्रो पावरमा पनि आज कतिपय हाइड्रोहरूमा एकदमै राम्रो मोमेन्टम छ। ल हेर्नुहोस्, आजै मात्र यसले पहिलाको हाईलाई ब्रेक गरिरहेको छ भनेपछि हाइड्रोमा एउटा राम्रो खालको चार्मिङ चाहिँ देखिएको छ है साथीहरू। ल हेर्नुहोस्, प्रिभियस हाईलाई पनि ब्रेक गरेर यसले नयाँ हाई बनाएको छ। प्रिभियस हाई कति थियो, लगभग क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने 3650-55 को रेन्जमा थियो, अहिले 3664मा आएर क्लोजिङ दिएछ भनेपछि क्लोजिङ बेसिसमा हेर्ने हो भने प्रिभियस हाईलाई पनि ब्रेक गरिरहेको छ भनेपछि सबैभन्दा स्ट्रङली अहिले र्याली देखिएको भनेको हाइड्रो पावरमा र्याली देखिएको छ, राम्रो र्याली देखिएको छ हाइड्रो पावरमा है, यो देखिएको छ। भनेपछि अब यो एरियालाई भोलि यहीँभन्दा माथि नै सस्टेन हुन्छ भने अब हामीले पहिलाको हाईसम्म अथवा 3800सम्मको टार्गेट चाहिँ हाइड्रो पावर सेक्टरमा राख्न सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने रेजिस्टेन्ट फर्स्टलाई ब्रेक गरिसकेको छ, अबको रेजिस्टेन्ट एरिया भनेको R2 अथवा 3850सम्मको रेजिस्टेन्स एरिया तपाईँले राख्न सक्नुहुन्छ सेक्टरमा।
अब यसले अप्पर ब्यान्डको पनि ब्रेकआउट छ आज, हेर्नुहुन्छ भने तपाईँले अप्पर ब्यान्डको पनि ब्रेकआउट गरिसकेको छ भनेपछि हाइड्रो पावर सेक्टरमा अहिले राम्रो खालको मोमेन्टम देखिएको छ। अब हाइड्रो तपाईँसँग छ भने होल्ड गर्ने हो यस्तो बेलामा, र तपाईँले नयाँ किन्न खोज्दै हुनुहुन्छ भने मिड टर्मवाला, मिड क्यापवाला हाइड्रोहरू चाहिँ तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब आजै पनि तपाईँले हेर्नुहुन्छ भने कतिपय त्यस्तै मिड क्यापवाला हाइड्रो नै बढेको छ, जस्तै तपाईँको एसएमएचएल 9.7ले बढेको छ, साहस बढेको छ 8.7ले, एमकेएससी बढेको छ, केकेएससी बढेको छ, डोल्टी बढेको छ होइन, एसजिएससी बढेको छ, एनएचपिसी बढेको छ होइन, एसएमएच बढेको छ। यिनीहरू के बढेको छ भन्दा राम्रो बढेर गएको छ। यो अलिकति मिड क्याप टाइपकै हाइड्रोहरू चाहिँ राम्रो बढेर गएको छ है। त्यस कारणले गर्दा हाइड्रो पावर सेक्टरमा राम्रो मोमेन्टम छ। तपाईँहरूले पनि थप अब इन्भेस्ट गर्न खोज्नु भएको छ, ट्रेड गर्न खोज्नु भएको छ भने हाइड्रो पावर सेक्टरलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को दोस्रो सेक्टर भनेको म तपाईँलाई देखाउँछु, अर्को होटल टुरिज्म सेक्टर है। होटल पनि आज लगभग अलमोस्ट 3%ले बढेको छ। होटल पनि एउटा निकै पेनिक भएर गएको थियो होइन। होटलमा पनि राम्रो अब मिडल ब्यान्डको ब्रेकआउट छ, होटलमा पनि राम्रो बाई सिग्नल चाहिँ जेनेरेट भएको छ है। लगभग अब भोलिको दिनमा यो पीभन्दा माथि सस्टेन हुन्छ भने होटल टुरिज्म सेक्टरमा हामी पोजिटिभ हुन सक्छौँ। यसले नै एउटा राम्रो करेक्सन पुरा गर्यो मार्केटले, करेक्सन पुरा गरेर मार्केट चाहिँ माथि बढ्यो भनेर हामीले बुझ्न सक्छौँ है। होटल टुरिज्म सेक्टरमा पनि त्यो अनुसार चाहिँ हामीले अगाडि बढ्न सक्छौँ है। होटल टुरिज्म चाहिँ तपाईँसँग छ भने होल्ड नै गर्ने, यस्तो बेलामा राम्रो बढेर गएको छ, होल्ड गर्ने प्लस केही नयाँ आफूसँग भएको किताहरू थप्दै पनि तपाईँले जान सक्नुहुन्छ। यसमा पनि राम्रो खालको चार्मिङ चाहिँ देखिएको छ है त। त्यस पछाडि अर्को डेभलपमेन्ट ब्याङ्क पनि आज राम्रै बढेको थियो। सुरुमा त डेभलपमेन्ट ब्याङ्कले नै पोजिटिभ माहौल क्रिएट गरिराखेको थियो होइन। डेभलपमेन्ट ब्याङ्कमा राम्रो खालको मोमेन्टम चाहिँ स्टिल देखिएकै छ। ल हेर्नुहोस्, हिजो पनि मैले तपाईँहरूलाई भनेको थिएँ यो ह्याम्बर बनेको छ, बन्दैमा नआत्तिनु होला, त्योभन्दा तलै आएछ भने मात्र हामी डराउँला, नत्र चाहिँ ओभरअल मार्केट माथि नै छ, पोजिटिभ नै छ भनेर हामीले बुझ्न सक्छौँ है। अब भोलिको दिनमा यदि यो रेन्जभन्दा माथि नै बस्छ भने चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ नै हुन सक्छौँ। लगभग पीको लेभल भोलि चाहिँ लगभग अहिले कतिमा छ, 5420मा छ, 5420मा छ, लगभग 5465 70 भन्दा माथि बस्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो र्यालीको आशा गर्न सक्छौँ है, पोजिटिभ हुन सक्छौँ। त्यो भयो भने मिडल ब्यान्डको पनि ब्रेकआउट हुन्छ, हामीलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कमा थप बाई सिग्नल चाहिँ जेनेरेट हुन्छ। यसले पनि आफ्नो करेक्सन पुरा गरेर अगाडि बढिसकेको छ है, करेक्सन पुरा गरेर माथि गरेको छ। त्यस कारणले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क पनि राम्रो माहौल चाहिँ सिर्जना भएको छ है। अब त्यस्तै अर्को आज लास्ट आवरमा भए पनि पोजिटिभ भएको छ, फाइनेन्सलाई पनि म तपाईँलाई एकचोटि देखाउँछु होइन। फाइनेन्स सेक्टरमा के देखियो भनेर, फाइनेन्समा हिजो जसरी घटेको थियो नि आज त्यसरी नै फेरि बढेको छ। एउटा लगभग बुलिस इन्गल्फिङ क्यान्डल चाहिँ बनेको छ। यसले पनि केही फाइनेन्समा पोजिटिभ माहौल छ है भन्ने अर्थमा बुझिन्छ। आज इन्टरडेमा केही फाइनेन्स घटे पनि लास्टमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ बढेको कारणले गर्दाखेरि यसमा पनि माहौल चाहिँ राम्रो हुँदैछ है। तर यसमा अझ टोटल्ली बाई कन्फर्म, नयाँ किन्नको लागि बाई कन्फर्म चाहिँ भइसकेको छैन। यदि यो रेन्जभन्दा फाइनेन्स सेक्टर लगभग 2970 भन्दा माथि बस्छ भने चाहिँ फाइनेन्समा पनि हामी बाईको लागि हेर्न सक्छौँ, सर्ट टर्म ट्रेडको लागि हेर्न सक्छौँ, नयाँ र्यालीको चाहिँ आशा गर्न सक्छौँ है। अहिले तत्काललाई हेर्दाखेरि के देखियो त भन्दा हाइड्रो पावर सेक्टर एकदमै सुपर बुलमा देखियो, होटल टुरिज्म देखियो, डेभलपमेन्ट ब्याङ्क देखियो अनि फाइनेन्स सेक्टर चाहिँ राम्रो मोमेन्टम देखियो है। ओभरअलमा हेर्दा हुन त सबै बढेको छ तर धेरै बढेको। अर्को आज राम्रो बढेको त्यसलाई पनि एकचोटि एनालाइसिस गरौँ, लाइफ इन्सुरेन्स सेक्टर है। लाइफलाई पनि एकचोटि हेरौँ है त साथीहरू। अब लाइफ पनि धेरै बढ्न बाँकी छ होइन, त्यस कारणले गर्दा लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा राम्रो खालको आशा चाहिँ राख्न सक्छौँ है। लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने राम्रो बढेको छ, वृद्धि चाहिँ एकदम राम्रो भएको छ, तर लाइफमा अलिकति भोल्युम चाहिँ अलि साथ दिएको छैन है, भोल्युम चाहिँ साथ दिएको छैन। तपाईँको भोल्युम अलिकति ठुलो आइदिएको भए अझ अलिकति पोजिटिभ हुन सक्थ्यौँ हामी। लगभग बटम एरियामा आएर लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा पहिलाको हाईलाई पनि ब्रेक गरेर माथितिर आएर क्लोजिङ दिएको छ भनेपछि लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही माहौल चाहिँ राम्रो हुँदैछ भन्ने अर्थमा चाहिँ बुझ्न सकिन्छ। यसमा पनि अब यदि यो पीको लेभलभन्दा माथि बस्छ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ। लगभग मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथि बस्छ भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टर पनि हाम्रो लागि चाहिँ बेस्ट हुन सक्छ है त।
ल अब म तपाईहरुले गर्नुभएको कमेन्टको रिप्लाई गर्नेछु। हिजो धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, लगभग 45वटा कमेन्ट जति गर्नुभएको छ। तपाईले पनि कमेन्ट गर्न छुट्नु भएको छ भने गरिहाल्नु होला, भोलिको भिडियोमा रिप्लाई आउँछ है। एमएचएनएल को अवस्था कस्तो, होल्ड कि सेल भन्नुभएको छ। एमएचएनएल हेरौँ है त साथीहरू, एमएचएनएल है। एमएचएनएल पनि राम्रै बढेको रहेछ आज हैन, पोजिटिभ नै भएको छ। तपाईले हेर्नुहुन्छ भने यो लगभग अब भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने एमएचएनएलको अबको सेल टार्गेट भनेको 290 सम्मको टार्गेट तपाईले राख्न सक्नुहुन्छ है। 290 को फर्स्ट सेलिङ टार्गेट, त्यस पछाडिको टार्गेट भनेको 300 सम्मको तपाईले एमएचएनएलमा सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है त। अर्को साथीले जियुएफएल भन्नुभएको छ है, जियुएफएल हेरौँ है त, जियुएफएल। तपाईको पनि केही कमेन्ट छ भने फटाफट कमेन्ट गरिहाल्नु होला है साथीहरू। अब जियुएफएलमा पनि हेर्नुहुन्छ भने अब फाइनेन्स सेक्टरमा अब बिस्तारै मुभ लिएको छ, त्यस्तो पहिलाको जस्तो आक्रामक मुभ चाहिँ छैन। अब यहाँबाट बढ्दै जाने हो भने जियुएफएलको अबको टार्गेट तपाईँले सेलिङ टार्गेट हेर्नुहुन्छ भने 700 प्लसको ताई फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ जियुएफएलमा है, गुफलमा अब 700 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है त। एनआरआइसी सर भन्नुभएको छ, एनआरआइसी पनि हेरौँ है त, एनआरआइसी हेरौँ है त, एनआरआइसी है त। अब एनआरआइसीमा हेर्नुहुन्छ भने के देखिन्छ त्यसलाई पनि हेरौँ है त। अब एनआरआइसी पनि धेरै समय एउटा डाउन ट्रेन्डमै थियो, आज चाहिँ राम्रो मोमेन्टम सहित एनआरआइसी बढेको छ, लगभग 764 को रेन्जमा पुगेको छ एनआरआइसी है। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 820लाई तपाईँले एनआरआइसीमा हेर्न सक्नुहुन्छ फर्स्ट सेलिङ टार्गेटको रूपमा है। त्यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले स्टिल राख्न सक्नुहुन्छ एनआरआइसीमा है त साथीहरू। अब अर्को साथीले सोध्नु भएको छ जेएफएल भन्नुभएको छ, जेएफएल हेरौँ है त, जेएफएल। अब जेएफएलमा पनि अहिले तत्काललाई हेर्दा ओभरअल ट्रेन्ड चाहिँ जेएफएलमा डाउनमै छ, 700 को रेन्जमा छ हैन। अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ। तपाईँले रिसेन्टली बाई गर्नुभएको छ भने होल्ड गर्नुहोस्, नत्र अहिले तत्काललाई चाहिँ नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस् है। नयाँ किन्नलाई चाहिँ अहिले तत्काललाई वेट गर्दा राम्रो है जेएफएलमा। त्यस्तै अर्को साथीहरूले सोध्नु भएको छ केकेएससी भन्नुभएको छ, केकेएससी है। ल अब केकेएससीमा पनि राम्रो वृद्धि भइराखेको छ। तपाईँले हेर्नुहुन्छ भने यसले पनि एउटा करेक्सन यहाँबाट पुरा गरेर माथि पुगेको छ। अबको तत्कालको सेलिङ टार्गेट भनेको मैले हिजोको दिनमा पनि भनेको थिएँ 420 र त्यस पछाडिको टार्गेट भनेको लगभग 475-80 सम्मको टार्गेट तपाईँले केकेएससी अर्थात् खानी खोलामा राख्न सक्नुहुन्छ। खानी खोलामा पनि भोल्युमसहितको राम्रो वृद्धि भएको छ, एउटा राम्रो पुल ब्याक चाहिँ दिइरहेछ है, यसले राम्रो पुल ब्याक दिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 420-25 को फर्स्ट सेलिङ टार्गेट हेर्नुहोस्, धेरै रिस्क लिन चाहनुहुन्न भने, नत्र चाहिँ पहिलाको हाई अथवा लगभग 475 सम्मको टार्गेट चाहिँ तपाईँले केकेएससीमा हेर्न सक्नुहुन्छ। सर नमस्कार, एसएमजेसी भन्नुभएको छ, एसएमजेसी है साथीहरू, एसएमजेसी। अब एसएमजेसीमा पनि राम्रो वृद्धि भएको छ, एसएमजेसीमा पनि राम्रै वृद्धि भएको छ, बिस्तारै मोमेन्टम चाहिँ देखिएको छ, भोल्युम सहितको वृद्धि देखिया छ है। तपाईँले हेर्नुहुन्छ भने भोल्युम सहितको वृद्धि देखिया छ हैन, ब्रेकआउट पनि दिएको छ। अबको तत्कालको सेलिङ टार्गेट भनेको एसएमजेसीमा 600 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 600 प्लसको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यदि तपाईँसँग छ, होल्ड गर्नुभएको छ भने त्योसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। सर नमस्कार, एसजिआइसी र यो उसको बोनस दिन्छ कि नै भन्नुभएको छ। एसजिआइसीले राइट पनि दिन्छ, बोनस पनि दिन सक्छ है। एसजिआइसीको, एसजिआइसी हेरौँ है त, एसजिआइसी है त। अब एसजिआइसीमा पनि तपाईँले हेर्नुहुन्छ भने एसजिआइसी भन्नुभयो होइन, एसजिआइसी ओके। एसजिआइसीमा पनि आज राम्रो वृद्धि भएको छ। अबको तत्कालको टार्गेट भनेको लगभग 740 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है एसजिआइसीमा।
अब यसमा पनि भोल्युमसहित वृद्धि भइराखेको छ, त्यस कारणले यो लेभलसम्म 740सम्म तपाईँले सर्ट टर्म ट्रेडको लागि वेटै गर्न सक्नुहुन्छ सेलको लागि है त। सर नमस्कार, बिएफसीको भनिदिनु होला भन्नुभएको छ। बिएफसी, ल बिएफसी है साथीहरू। अब बिएफसीमा पनि अहिले फाइनेन्समा त्यस्तो ऱ्यापिडली आक्रामक बढेको छैन, बिस्तारै बिस्तारै बढ्दै गएको छ होइन। अब यसको पनि पालो आउँछ, सेक्टर रोटेट हुँदै हुँदै जाँदाखेरि बिस्तारै पालो आउँछ, तपाईँहरू धैर्यताका साथ मात्र बस्नुहोला होइन। अब फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 720, अनि त्यस पछाडिको नेक्स्ट टार्गेट हेर्नुहुन्छ भने 800सम्मको टार्गेट बिएफसीमा तत्कालको लागि राख्न सक्नुहुन्छ है। अहिलेलाई चाहिँ यसलाई पनि होल्ड गर्दै राम्रो हुन्छ है साथीहरू। ओके, त्यस्तै अर्को साथीले सोध्नु भएको छ, सर नमस्कार, नमस्ते दाजु, CORBL 1425मा MPFL यतिमा एनालाइसिस गरिदिनु भन्नुभएको छ। CORBL हेरौँ है त, CORBL है, CORBL हेरौँ है। अब CORBL तपाईँले 1400 कतिमा लिएछु भन्नुभएको छ, एकदमै राम्रो छ। अहिले 1735मा पुगिसकेको छ। अबको टार्गेट भनेको लगभग 1830सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। 18 जसरी घटेको थियो नि त्यसरी नै भिसेप रिकभरी गरिरहेछ कि CORBL है, एकदमै भिसेप रिकभरी दिएको छ भनेपछि 1830सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ यसमा पनि है त। त्यस पछाडि अर्को साथीले दिनु GLH थप्दा हुन्छ सर 290 भन्नुभएको छ। GLH है। अब GLH पनि थप्दा हुन्छ, तपाईँले यो रेन्जमा थप्दा हुन्छ। आज राम्रै बढेको छ, 5%ले बढेको छ। अब बढ्दै जाँदा अबको टार्गेट भनेको तपाईँले लगभग 280-85सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ GLHमा है। 280-85सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। एनएचपिसीको बारेमा भनिदिनु होला भन्नुभएको छ। एनएचपिसी है, एनएचपिसीमा पनि आज राम्रो खालको मोमेन्टम देखियो है साथीहरू। एनएचपिसीमा पनि लगभग कति दिनको घटाइलाई एकै दिनको क्यान्डलले रिकभर गरेको छ भनेपछि अब फर्स्ट सेलिङ टार्गेट भनेको 240 हो है। एकदमै सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 240 हो, अनि त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 250सम्मको टार्गेट चाहिँ एनएचपिसीमा पनि राख्न सकिन्छ है। त्यस्तै आरबिसिएल के हुन्छ हेरिदिनु पर्यो भन्नुभएको छ। आरबिसिएल है, आरबिसिएल। अब आरबिसिएल पनि अहिले तत्काललाई डाउन ट्रेन्ड थियो होइन, अहिले बिस्तारै केही पोजिटिभ हुन्छ कि जस्तो देखिया छ, त्यस्तो डराउनु पर्दैन। आरबिसिएल पनि एकदमै लो क्याप कम्पनी हो होइन, अब फ्लटेड सेयर एकदमै कम भएको कम्पनी हो। अब बढ्दै जाँदा तपाईँले आरबिसिएललाई लगभग 16,770सम्मको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। दोर्दी बाई सेल टार्गेट भन्नुभएको छ, दोर्दी है, DORDI Dordi खोला। ल अब दोर्दी खोला पनि लगभग तपाईँको अल टाइम हाई ब्रेक गरेको रहेछ साथीहरू है। त्यस कारणले गर्दाखेरि अब अहिले त जसलै बेच्दा पनि यसमा फाइदै छ, प्रफिटै छ होइन दोर्दी खोलामा। अब 560 भन्दा माथि छ भनेपछि यो चाहिँ अल टाइम हाईलाई ब्रेक गरेर बसेको छ, अल टाइम हाईमा छ भनेपछि अहिले तत्काललाई तपाईँले अझै होल्ड गर्न सक्नुहुन्छ है, स्टप लस राखेर होल्ड गर्नुहोला। ल ल WNLB भन्नुभएको छ है साथीहरूले, WNLB पनि एकचोटि हेरौँ है, WNLB। अब WNLB पनि हेर्नुहुन्छ भने वेयर नेपाल लघुवित्त अहिले यो चाहिँ साइडवेजमा छ है साथीहरू, साइडवेज प्याटर्नमा छ होइन, खासै मोमेन्टम देखिएको छैन। अब यहाँबाट बढ्दै जान्छ भने अहिले 2600 2560मा छ, अब यस पछाडि बढ्दै जान्छ भने लगभग 2700-2800सम्मको टार्गेट राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्नु होला है। ULHC भन्नुभएको छ है, ULHC हेरौँ, ULHC। अब ULHCले पनि लगभग प्रिभियस हाईलाई टच गर्न लागेको छ, यो रेन्जमा केही रेजिस्टेन्स चाहिँ लिन सक्छ है मार्केटले। अब लगभग 535-36को रेन्जमा केही रेजिस्टेन्स लिन सक्छ। तपाईँले पनि भेरी सर्ट टर्मको लागि लिनुभएको भने यो रेन्जमा केही प्रफिट बुकको लागि हेर्नु होला। यहाँबाट करेक्सन आउन सुरु गर्यो भने अब सुरुमै यसलाई ब्रेकआउट दिएर माथि गयो भने चाहिँ तपाईँले होल्ड नै गर्न सक्नुहुन्छ है।
ल अब त्यस पछाडि डोल्टी भनिसकेँ मैले, जिएफएल भनिसकेँ, एमपिएफएल भनिसकेँ, धेरै स्टकहरू अघि मैले भनिसकेको छु साथीहरू होइन। एसडिएससी भनिसकेँ मैले, एनएफएस भन्नुभएको छ साथीहरूले, एनएफएसलाई पनि हेरौँ है, एनएफएस। ल अब एनएफएसमा पनि अहिले तत्काललाई सर्ट टर्म किन्नको लागि मोमेन्टम चाहिँ छैन साथीहरू है, सर्ट टर्म ट्रेडको लागि मोमेन्टम चाहिँ छैन। अब यो बढ्दै जाँदा तपाईँले केही सेलको लागि हेर्न सक्नुहुन्छ। लगभग अब बढेर जस्तै 1160तिर पुग्यो भने केही अब सेल अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। नयाँ अहिले चाहिँ बाई गर्ने जोनमा चाहिँ छैन है। जिएफएल मैले भनिसकेँ है साथीहरू। ल एसएलबिबिएल भन्नुभएको छ, एउटा एसएलबिबिएल पनि हेरौँ है त। एसएलबिबिएल पनि अहिले के भएको छ भन्दा 905मा छ। बटम एरियाबाट एउटा सपोर्ट लिएर सपोर्ट एरियाबाट चाहिँ फर्किन खोजेको छ भनेपछि अब तत्कालको सेलिङ टार्गेट भनेको 950, 950को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने 1000सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। यसरी हेर्दा मार्केटमा एउटा धेरै पछाडि फेरि एउटा पेनिक सेल आइसके पछाडि ट्रेन्ड रिभर्स गरिसकेको छ। यदि तपाईँ पनि हामीसँग रहन चाहनुहुन्छ, ट्रेडिङ ग्रुपमा के किन्ने के बेच्ने भन्ने ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ र अथवा चाहिँ टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने मलाई यो मेरो पर्सनल यो फेसबुकमा पनि म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। आगामी दिनमा फेरि नयाँ अपडेटसहित तपाईँहरूसँग उपस्थित हुनेछु। भिडियो अहिलेसम्म हेर्नुभयो, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।